यो जुन भवन, यो जुन भग्नावशेष रूपमा जलिसकेको भवन रहेको छ, यो कोशी प्रदेश सभा हो। सबैभन्दा बढी विद्रोह र सबैभन्दा बढी प्रदर्शन भएको ठाउँ नै यही रहेको थियो। प्रदेशको नामाकरण हुनुभन्दा पहिलेको अगाडिको शिलालेख चाहिँ जस्ताको तस्तै बचेको रहेछ। यतापट्टि सत्तापक्ष बस्नुहुन्थ्यो र यो विपक्षीको साइड हो। वर्षौँ लगाएर निर्माण गरेका यस्ता सामग्रीहरू यतिखेर खण्डर बनिसकेको अवस्था रहेको छ। अब यसलाई पुनर्निर्माण गर्न र यसलाई फेरि पहिलेको जस्तै बनाउनको लागि कति समय र कति पैसा लाग्ने हो त्यो यसै आकलन गर्न सकिँदैन। यो कार्यालयभित्र रहेको स्कुटर, मोटरसाइकल, जुन लाखौँ रुपियाँ पर्ने स्कुटर मोटरसाइकल रहेको छ, त्यो अब खण्डरमा परिणत भएको छ। हाम्रो खुन पसिनाको पैसाले हामीले तिरेको करले निर्माण गरेको यो घर आज खरानी बनेको छ। यसलाई भोलि फेरि निर्माण गर्नु पर्दाखेरि हामीले नै तिरेको करबाट, हाम्रै पैसाबाट फेरि निर्माण गर्नुपर्छ। यो कोशी प्रदेशको कोशी प्रदेश सभा हो। यो बाटो जुन देखिराख्नु भएको छ, यहाँबाट यस प्रदेशका माननीय सांसद, माननीय मुख्यमन्त्री, माननीय मन्त्रीज्यूहरू यही बाटोमा रेड कार्पेट लगाएर हिँड्नुहुन्थ्यो। आउनुहोस्, यो बाटोमा हिँड्नुहुन्थ्यो। यो उहाँको सचिवालय हो, यहाँ बस्नुहुन्थ्यो, उहाँहरूको कोठाहरू थियो। यसको अवस्था अहिले यो रहेको छ। अब म एउटा अर्को दृश्य देखाउन गइरहेको छु। यो जुन भवन, यो जुन भग्नावशेष रूपमा जलिसकेको भवन रहेको छ, यो कोशी प्रदेश सभा हो। यहाँनिर यस प्रदेशको कानुन निर्माणदेखि यस प्रदेशका हरेक कुराहरू चाहिँ यहाँभित्र हुन्थे। म यो भित्रको दृश्य देखाउन गइरहेको छु। बाहिर यति मजाले सजाइएको यो प्रदेश सभा भित्रबाट खण्डर बनेको छ। जुन अस्तिको दिन घटना भयो देशभरिमा र विराटनगरमा पनि जुन प्रदर्शन भयो, त्यो प्रदर्शनका क्रममा सबैभन्दा पहिले सबैभन्दा बढी विद्रोह र सबैभन्दा बढी प्रदर्शन भएको ठाउँ नै यही रहेको थियो। यहाँ बाहिर अश्रु ग्यासहरू पनि चले, हवाई फायर पनि भए। पछि प्रदर्शनकारीले यस प्रदेश सभालाई नियन्त्रणमा लिए र नियन्त्रणमा लिइसके पछाडि यहाँभित्र प्रवेश गरेर यहाँभित्र भएका सामग्रीहरू, दस्तावेजलाई च्याते, फोडे, तोडे र सामानहरू निकालेर लगे र पछि यसलाई आगो लगाइदिए। अहिले यो आगो लागिसके पछाडि 2 दिनसम्म यहाँ आगो दन्किरह्यो। अहिले पनि भित्र केही मात्रामा धुवाँहरू छँदैछ र त्यो जलेर नष्ट भइसकेको छ। अब यहाँनिर यो म तपाईँहरूलाई देखाउन चाहन्छु, यो प्रदेशको नामाकरण हुनुभन्दा पहिलेको अगाडिको शिलालेख चाहिँ जस्ताको तस्तै बचेको रहेछ। यहाँनिर लेखिरहेको छ, प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री भीमप्रसाद आचार्यज्यूबाट प्रदेश सभाको प्रदेश नम्बर 1 को नवनिर्मित सभा हलको समुद्घाटन भएको भनेर यो हालिरहेको छ। यो जुन प्रदेश सभा निर्माण हुँदाखेरि यो भवन बनेको थियो 2078 साल अश्विन 20 गते। अहिले यो बनेको 4 वर्ष भएको छ र 4 वर्षमा अब आउनुहोस्, यहाँ प्रवेश निषेध हुन्थ्यो। यहाँभित्र प्रवेश गर्नको लागि अन्यलाई प्रवेश गर्न निषेध गरिएको थियो, निषेध हुन्थ्यो र प्रवेश गर्न पनि पाइँदैन थियो। अब यहाँ यो खण्डर बनिसकेको छ। यतापट्टि सत्तापक्ष बस्नुहुन्थ्यो र यो विपक्षीको साइड हो। अब यो खण्डरमा आइसके पछाडि अहिलेको यो दृश्य जुन छ, अब कता सत्तापक्ष बस्ने, कता विपक्ष बस्ने, यहाँ न कुर्सी बाँचेको छ न कुनै सामग्री बाँचेको छ। यहाँनिर कुर्सीहरू राखिन्थ्यो। यहाँनिर यो माथिपट्टिको यो दृश्य एकचोटि देखाइदिनु होला। ठुलो यो हामीले विदेशतिर ठुल्ठुला बमबारी पछाडि देखिने दृश्य जुन रहेको छ, त्यस्तै दृश्य खण्डरमा परिणत भएको छ। त्यहाँ माथि माथि 2 टनका 5 टनका एसीहरू राखिएका छन्। यहाँ बस्ने माननीयज्यूहरूको लागि चिसो होस् भनेर गर्मीको समयमा एसीहरू राखिएको थियो, लाइटहरू थियो। यो हेर्दै एउटा ठुलो महल जस्तो थियो। अहिले यो एउटा भूत बङ्गला जस्तो खण्डरमा परिणत भएको छ। यहाँ अब कहाँ बस्ने, कहाँ खुट्टा टेक्ने केही ठाउँ छैन। यो जति पनि कुर्सीहरू थिए, जति पनि सामग्रीहरू थिए, त्यो जलेर नष्ट भइसकेको छ। यतापट्टि यो माथिपट्टिको विशिष्ट व्यक्तिहरूलाई बस्नको लागि माथि यो भवन थियो, त्यो पनि जलेर नष्ट भइसकेको अवस्था छ। यो पूर्ण रूपमा जलेर नष्ट भइसकेको अवस्था रहेको छ। यो बिचको भाग देख्न सक्नुहुन्छ। त्यो बिचको भागमा, त्यो बिचको कुर्सीमा यस प्रदेश सभाका सभामुख बस्नुहुन्थ्यो र प्रदेश सभा सञ्चालन गर्नुहुन्थ्यो र अहिले यो खण्डरको अवस्था देखाइरहेका छौँ। जुन प्रदर्शन भयो, त्यो प्रदर्शन पछाडि यस्ता यी हामीले वर्षौँ लगाएर निर्माण गरेको दस्तावेजहरू वर्षौँ लगाएर निर्माण गरेका यस्ता सामग्रीहरू यतिखेर खण्डर बनिसकेको अवस्था रहेको छ। अब यसलाई पुनर्निर्माण गर्न र यसलाई फेरि पहिलेको जस्तै बनाउनको लागि कति समय र कति पैसा लाग्ने हो त्यो यसै आकलन गर्न सकिँदैन। सङ्घीयता प्राप्तिका लागि धेरैजनाले बलिदान दिनुभयो, धेरै समय लाग्यो, धेरै समय पछाडि यस प्रदेशले नाम पनि पायो, तर अहिले त्यो न नाम रह्यो न यो भवन नै रह्यो। यो यहाँ मात्रै होइन, यतापट्टिको सबैभन्दा बढी जलेको विराटनगरमा त्यो के हो भनेदेखि त्यो यो प्रदेश सभाको यो प्रदेशका सांसदहरू बस्ने भवन रहेको छ, जहाँ एक यो सिमेन्टीको वाल बाहेक एक टुक्रा पनि केही बाँचेको छैन, सबै जलेर नष्ट भइसकेको छ, एउटा कागज पनि बाँचेको छैन। एउटा अहिले कम्प्युटर खरिद गर्न जाने हो भनेदेखि 50-60 हजार रुपियाँ पर्छ। हेर्नुहोस् यहाँ कम्प्युटर, यस्ता सयौँ कम्प्युटरहरू यो कार्यालयभित्र जलेर नष्ट भइसकेको अवस्था छन्। हेर्नुहोस् यहाँभित्र मोटरसाइकलहरू छन्, जुन मोटरसाइकलको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर लाखौँ पर्ने सामग्रीहरू, प्राविधिक सामग्रीहरू रहेका छन्, ती भग्ना अवशेष बनेर त्यहाँ बसेका छन्। प्रहरीको गाडी छ, जहाँ हामी जस्ता मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू आएर समाचार सङ्कलन गर्नुहुन्थ्यो। मिडिया सेन्टर देख्नुहुन्छ यहाँनिर, उहाँहरूले मिडिया सेन्टरलाई पनि छोड्नु भएन, मिडिया सेन्टरभित्र रहेका कुनै सामग्रीहरूलाई पनि छोड्नु भएन, भित्र आगो लगाइदिनु भयो। यहाँ हेर्नुहोस्, यो लेखिरहेको छ मिडिया सेन्टर भनेर, प्रदेशसभाभित्रको मिडिया सेन्टर रहेको छ। उहाँहरूले मिडिया सेन्टरलाई पनि छोड्नु भएन, यहाँभित्र भएका सबै चिज जलेको छ। अचम्मको कुरा के छ भन्दाखेरि यहाँभित्र रहेको एउटा टेबल र एउटा दराज चाहिँ बाँचेको अवस्थामा रहेको छ। यहाँभित्र रहेका अन्य कुनै सामग्रीहरू पनि, यहाँ ठुलो टिभी रहेको थियो, स्क्रिन रहेको थियो, सायद त्यो जलेर नष्ट भइसकेको अवस्थामा होला। यतापट्टि यो गाडीहरू प्रहरीको गाडी देख्न सक्नुहुन्छ। यो ना 1 झ 920 नम्बरको नेपाल प्रहरीको गाडी रहेको छ। यहाँ केही पनि छैन, जलेर यो पुरा नष्ट भइसकेको छ। यो पनि एउटा सरकारी गाडी रहेको थियो, यो पनि जलेर नष्ट भइसकेको छ। यतापट्टि अन्य गाडीहरू पनि छन् यहाँनिर। यहाँ एउटा स्कर्पियो छ, यो पनि जलेर पूर्ण रूपमा नष्ट भइसकेको छ। यहाँ रहेको मोटरसाइकल, यो टिभीएस कम्पनीको अपाची मोटरसाइकल थियो होला, यो पनि नेपाल प्रहरीकै मोटरसाइकल रहेको थियो, यो पनि जलेर यहीँ नष्ट भइसकेको अवस्था रहेको छ। र यतापट्टि अझ यो पछाडिपट्टिको साइडमा धेरैवटा गाडी, पुलिसको ठुला गाडीहरू पनि जलेर नष्ट भइसकेको अवस्थामा छ। र हामी यो पछाडिपट्टिको दृश्यमा आएका छौँ। जतिखेर प्रदर्शन भइरहेको थियो, अगाडिबाट पनि प्रदर्शन भइरहेको थियो र केही प्रदर्शनकारीहरू अगाडिको बाटो छोडेर पछाडिपट्टिको वालहरूमा लाताले हान्न आउनुभएको थियो र उहाँहरूले भत्काउने प्रयास गर्नुभएको थियो। पछि वाल पनि भत्कियो र वाल भत्किसके पछाडि यता सम्हालिएर हिँड्नु होला त्यहाँनिर, र वाल भत्किसके पछाडि उहाँहरू यताबाट पनि प्रवेश गर्नुभयो, पछाडिबाट पनि प्रवेश गर्नुभयो र अगाडिबाट पनि प्रवेश गर्नुभयो र प्रदेश सभाको अवस्था यो बनाइदिनु भयो। यहाँनिर लाखौँ करोडौँ खर्च गरेर यो संरचना निर्माण गरिएको थियो। आज त लाखौँ करोडौँ संरचना खरानी बनेको छ। यहाँ अर्को गाडी देख्न सक्नुहुन्छ, यो गाडीको अवस्था पनि स्कर्पियो गाडी रहेको छ। यो गाडी खरिद गर्न नेपालमा अहिले पनि 50-60 लाख रुपियाँ आवश्यक पर्छ। अब यो 50-60 रुपियाँमा पनि कसैले खरिद गर्दैन होला, त्यो अवस्थामा आइपुगेको छ। मैले जुन अघि भनेको थिएँ, अब यतापट्टि आउनुहोस्, यहाँ हेर्नुहोस् मोटरसाइकलको अवस्था। यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 अनगिनत यो कार्यालयभित्र रहेको स्कुटर मोटरसाइकल, जुन लाखौँ रुपियाँ पर्ने स्कुटर मोटरसाइकल रहेको छ, त्यो अब खण्डरमा परिणत भएको छ। अब यो मोटरसाइकल लाखौँ रुपियाँमा होइन, सयौँ रुपियाँमा पनि कसैले खरिद गरेर लाँदैन। अर्को कुरा के छ भन्दाखेरि अहिले यो जब विराटनगरमा यो विध्वंस मचियो, विराटनगरका हरेक कार्यालयहरूमा तोडफोड भयो, अब यसको सुरक्षा कसले प्रदान गर्ने? अहिले यी यहाँ बचेका यी फलामका टुक्राहरू पनि मानिसहरू, त्यस्ता व्यक्तिहरू छन् जसलाई फलामको टुक्राको पनि माया छ, राति राति आएर ती सामग्रीहरू चोर्दै लग्दै बेचिराख्नु भएको छ। यसको सुरक्षा कसले दिने? यसको सुरक्षाको लागि चाहिँ अब हामी सबैले आफैले जाग्न जरुरी छ, किनभने प्रशासन यतिखेर सरकारविहीन छौँ हामी र प्रशासन एकदमै कमजोर बनेको अवस्थामा सबैजना एकजुट हुन जरुरी छ। यो मैले प्रदेशसभाको दृश्य देखाइरहेको छु। प्रदेशसभाभित्र सबैभन्दा बढी, मैले अघि भने, सबैभन्दा बढी विध्वंस मचिएको छ यो प्रदेशसभा हो, यो जेनेरेटर छ। यहाँ हेर्नुहोस् मोटरसाइकल, यहाँ पनि मोटरसाइकल छ। यो गाडी रहेको थियो, नेपाल सशस्त्र प्रहरी बलको गाडी रहेको थियो। यो गाडीमा अब एउटा फोटो खिच्नको लागि मात्र, यो पछि फिल्मका सुटिङ हुँदै काम लाग्न सक्छ गाडी, तर प्रहरीको काम आउन सक्दैन गाडी। यहाँ पनि छ मोटरसाइकल, यहाँभित्र भयो मोटरसाइकल। अब यो दृश्य हेर्नु होला, यहाँनिर कर्मचारीहरू बस्ने कोठाहरू रहेको थियो, कागजातहरू रहेका थिए, सामग्रीहरू रहेका थिए। अब यहाँ भित्र प्रवेश गर्न पनि सकिँदैन। यहाँबाट थोरै देखिन्छ भने भित्रपट्टि देखाइदिनु होला, भित्र जाने अवस्था छैन, किनभनेदेखि यो आगोको कारणले, आगोको रापोको कारणले गर्दाखेरि सबै टुटफुट भइसकेको छ, जलिसकेको अवस्थामा छ। भित्र अझै पनि तापक्रम त्यति नै छ, तातो नै छ, भित्र जान सक्ने अवस्था छैन। भित्र कति सामग्रीहरू, कति प्राविधिक सामग्रीहरू जलेर नष्ट भयो त्यसको कुनै अनुमान लगाउन सकिँदैन। यहाँ भान्सा थियो, यो भान्सा हो, यहाँनिर कर्मचारी प्रदेशसभा सांसदहरूले प्रयोग गर्ने भान्सा रहेको थियो। जेनेरेटरको अवस्था त्यस्तै छ। यहाँनिर चेकपोस्ट रहेको थियो, प्रहरीहरूले चाहिँ यहाँनिर निगरानी गर्नुहुन्थ्यो। यो वाल भत्काएर यहाँबाट प्रवेश गरिसकेपछि चेकपोस्टमा भएका सबै चिजहरू पनि च्यातेर फ्यालिसकेको अवस्थामा रहेको छ। हामी तपाईँहरूलाई विराटनगरभरिका सरकारी कार्यालय, सरकारी निकायहरूमा के के भयो भनेर हाम्रो विराटनगर मार्फत देखाइरहेका छौँ र तपाईँहरूले हेरि पनि राख्नु भएको छ। यो विराटनगरमा भएको मात्रै घटनाहरू चाहिँ हामी तपाईँहरूलाई देखाइरहेको छौँ मैले, तर देशभरिका वडा कार्यालय, सरकारी निकायहरू, प्रहरी कार्यालयहरू, सम्पूर्ण कार्यालयहरूमा चाहिँ यसरी नै तोडफोड र आगजनी भएको छ। यो कति जनधनको क्षति भयो त्यसको अनुमान लाउन सकिँदैन। यो वर्षौँ लगाएर निर्माण गरिएका यी सामग्रीहरू थिए। आज वर्षौँ लगाएर निर्माण गरिएका सामग्रीहरू एक दिन मात्र एक दिनमा समाप्त भएको छ। आगो लगाउन सजिलो छ तर निर्माण गर्न गाह्रो छ। यो बनाउनका लागि वर्षौँ लाग्यो। हाम्रो खुन पसिनाको पैसाले, हामीले तिरेको करले निर्माण गरेको यो घर आज खरानी बनेको छ। यसलाई भोलि फेरि निर्माण गर्नु पर्दाखेरि हामीले नै तिरेको करबाट, हाम्रै पैसाबाट फेरि निर्माण गर्नुपर्छ। र यसलाई आगो लगाउनुको तात्पर्य के? अब यसले कसलाई घाटा गर्यो? सरकारलाई या हामीलाई? यहाँ बस्ने जो कर्मचारी हुनुहुन्छ, काम गर्ने जो कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई घाटा गर्यो या हामीलाई? उहाँहरूले आफ्नो तलब पाउनु नै हुन्छ, भोलि सरुवा भएर अर्को ठाउँ जानु नै हुन्छ। तर घाटा लाग्यो त केवल हामीलाई, हामी आम नेपालीलाई घाटा लागेको छ। यो दृश्यहरू हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँ थोरै अगाडि पनि आइदिनु होला। यहाँ यो प्रदेशसभाको यो कम्पाउन्डभित्रको हामीले सबै क्षेत्र तपाईँहरूलाई देखायौँ, यहाँभित्र के के भयो भनेर। म पर लेखिरहेको छ कोशी प्रदेश सभा भवन भनेर। अब यो भवन होइन, यसलाई खण्डर भन्न पर्छ जस्तो लाग्छ, किनभनेदेखि अब यो भवन रहेन, त्यो सिमेन्टीका वालहरू मात्रै बाँकी रह्यो, भित्र केही पनि छैन, सबै समाप्त भइसकेको छ। यतापट्टि यो धुवाको मुस्लोले यहाँ भएभरका जति एसीहरू थिए ती पनि सबै जलेर नष्ट भइसकेको छ। माथिसम्म सबै दस्तावेज कागजात सबै जलेर नष्ट भइसकेको अवस्थामा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ कागजातहरू ल्याएर यहाँ पनि जलाइएको थियो, यो पनि जलेर नष्ट भइसकेको छ। थोरै अगाडि आइदिनु होला। यो अगाडिपट्टिको जहाँ सबभन्दा सुरुमा प्रदर्शन भयो र आगलागी भयो, यहाँ हामी देख्न सक्छौँ। यहाँ पनि दुई तिनवटा बाइकहरू चाहिँ यहीँ जलेको अवस्थामा छन्। यहीँ जलेर खालि त्यसका केही पार्टहरू यहाँ बाँचेका छन्, अन्य सबै पार्ट पूर्जाहरू जलेर समाप्त भइसकेको अवस्था छ। यहाँ प्रदेश सभामा कोही प्रवेश गर्दै गर्दाखेरि चाहिँ यहाँबाट प्रवेश गरेर आफ्नो नाम टिपाएर आफ्नो काम बताएर यहाँ जानुहुन्थ्यो। अब यहाँ प्रवेश गर्नको लागि कसैलाई नाम टिपाउन आवश्यक छैन, किनभनेदेखि जहाँ नाम टिपाउनु पर्ने, जहाँ खाता थियो त्यो खाता पनि जलिसकेको छ र जो यहाँ बसेर नाम टिप्नुहुन्थ्यो उहाँ पनि हुनुहुन्न। बाहिरपट्टि आउनु होला, बाहिरपट्टिको थोरै एउटा दृश्य देखाउन चाहे। यो यहाँको मात्रै दृश्य होइन, यो बाहिरपट्टि पनि यो भित्र रहेका धेरै सामग्रीहरू यहाँ जलेर खरानी भइसकेका छन्। अब यहाँ भेटिन्छ केवल खरानी, अरू केही भेटिँदैन। यो प्रदेश सभाको बोर्ड रहेको थियो र यतापट्टि यहाँपट्टि यसै प्रदेश सभामा जिल्ला समन्वय समितिको कार्यालय रहेको थियो। यहाँभित्रपट्टि मोटरसाइकलहरू राखिएका थिए, जहाँ सवारी साधनहरू राखिन्छन्। यतापट्टि आउनु होला, यहाँ पनि सरकारी सवारी साधनहरू राखिएको थियो। अब हेर्नुहोस् यो सवारी साधनहरूको हालत। सबैभन्दा बढी कहीँ जलेको छ, कहीँ नष्ट भएको छ भने त प्रदेश सभामा हो। प्रदेश सभामा राखिएका यी सम्पूर्ण गाडीहरू र यतापट्टि आउनु होला, यो हेर्नुहोस्, 1 2 3 4 5 6 7 सातवटा मोटरसाइकल यहीँ जलिरहेका छन्। भित्र दर्जनौँ मोटरसाइकलहरू यसरी नै जलेर नष्ट भइसकेको अवस्थामा छन्। यो एउटा यो कार्यालयको दृश्य रहेको छ। धेरैवटा कार्यालयमा यसरी नै सार्वजनिक सम्पत्ति जलेर नष्ट भएको छ। मैले अघि पनि भनेको थिएँ, घाटा कसलाई भयो? घाटा सरकारलाई भयो, जसका विरुद्धमा यो आन्दोलन रहेको थियो घाटा उसलाई भयो। घाटा भयो त केवल आम नेपालीलाई। अब यो पुनः खरिद गर्न हामी आम नेपालीकै पैसा खर्च गर्नुपर्छ र हामीले आफै किन्नुपर्छ। र त्यसैले हामीले जुन 80को घटना देख्यौँ, त्यो घटनाबाट सिर्जना भएपछि यो अवस्था हामी यतिखेर विराटनगरमा देखाइरहेका छौँ। र मैले अघि पनि अनुरोध गरेका थिएँ, फेरि पनि अनुरोध गर्छु, अब संयमता अपनाउने समय आएको छ, सबैजनाले मिलेर बनाउने समय आएको छ। जे नहुनु थियो त्यो भइसकेको अवस्था छ। हाम्रा धेरै सम्पत्तिहरू जलेर नष्ट भइसकेको अवस्था छ। अब यसलाई थप नष्ट हुन नदिन र यसलाई संरक्षण गर्न जरुरी छ। यहाँ अघि पनि मैले उद्घोष गरेको थिएँ, धेरै व्यक्तिहरू यस्ता हुनुहुन्छ जसलाई यो जलिसकेको यो फलामबाट पनि पैसा कमाउनु छ। यो फलामको सुरक्षा गर्नु पनि हाम्रो दायित्व हो र यहाँभित्र रहेका केही सार्वजनिक सम्पत्तिहरूको सुरक्षा गर्नु पनि हाम्रो दायित्व हो। यो समय सबैजना मिलेर यो सम्पत्तिलाई सुरक्षा गर्न र यसलाई सुरक्षा प्रदान गर्न आवश्यक छ। हाम्रो विराटनगरको लागि क्यामेरामा सोनु शाहका साथ सन्तोष बाँस्तोला, विराटनगर।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मजाले टाँस्छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।